दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा आज हामी कञ्चनपुरको बेदकोट नगरपालिकाको समग्र विकास निर्माणको अवस्था के कस्तो छ लगायत यी विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
हजुर, तपाईँ बेदकोट नगरपालिकाको प्रमुख भएर आए पश्चात नगरको विकासका लागि के के काम गर्नुभयो र त्यस कामबाट आम नागरिकहरू कतिको सन्तुष्ट छन्? आजको बसाइबाट सुरु गरौँ।
सर्वप्रथम त यहाँहरूलाई यहाँको लोकप्रिय टेलिभिजन मार्फत बेदकोट नगरवासी र आम नेपाली जनता नागरिकहरूका बीचमा केही कुरा सम्प्रेषण गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद छ। बेदकोट नगरपालिकामा हामी निर्वाचित भइसकेपछि सुरुको कार्यकालमा हामीले सबैभन्दा पहिला 20 वर्षे मास्टर प्लान बनायौँ। बेदकोट नगरपालिकाको 20 वर्षभित्र के के गर्न सकिन्छ भन्ने विषयमा त्यसका बारेमा विभिन्न राजनैतिक पार्टीहरूसँग छलफल गऱ्यौँ, जनप्रतिनिधिहरूसँग छलफल गऱ्यौँ, बस्ती स्तरमा पनि छलफल गऱ्यौँ, विज्ञ समूहसँग छलफल गरेर 20 वर्षे मास्टर प्लान बनायौँ। त्यसपछि हामीले बेदकोट नगरपालिकाको मुख्य पूर्वाधार भनेको यातायातको क्षेत्रलाई हामीले दियौँ र नगरको चक्रपथ बनाउने कुरा 39.5 किलोमिटरको नगरको रिङ रोड बनाउने, चक्रपथ बनाउने कुरामा हामीले डिपिआर तयार गरेर अहिले त्यो काम चाहिँ तीनवटा क्षेत्रबाट, तीनवटा ठाउँबाट कालोपत्रे हुने कुराहरू, सडक स्तरोन्नति र कालोपत्रे हुने कुराहरू अगाडि बढेको छ। त्यसै गरेर 10वटै वडामा दुईवटा वडा बाहेक कुनै वडामा कालोपत्रे थिएन। हामीले बेदकोट नगरपालिकाका सबै वडाका मुख्य सडकहरू कालोपत्रे गर्ने योजना अनुसार एक वडा एक कालोपत्रे सडक हामीले सुरुको वर्ष प्रारम्भ गऱ्यौँ। अहिलेसम्म हामीले 22 किलोमिटर जति बेदकोट नगरपालिकाले कालोपत्रे गरिसकेको छ। 55वटा सडकहरू, नयाँ सडकहरू खोलेर त्यसको ट्याग खोलेर ग्राभेलिङ गरेर सडक स्तरोन्नति गर्ने कुराहरू 55वटा सडकहरू पुगेका छन् भने 37वटा सडक जुन पुरानो सडक 2 मिटर, 3 मिटर, 4 मिटरका सडकहरूलाई हामीले सबैभन्दा साँघुरो सडक भनेको 6 मिटरको, 8 मिटर, 10 मिटर, 12 मिटर, 14 मिटर गरेर हामीले 37वटा सडकहरू को विस्तार गरेका छौँ। त्यसै गरेर हामीले एउटा बस्तीबाट अर्को बस्तीमा जानका निमित्त 9वटा पक्की पुल निर्माणाधीन अवस्थामा छन्। यसै आर्थिक वर्षभित्र 4वटा पुल निर्माण काम सम्पन्न हुनेछ र अर्को आर्थिक वर्षभित्र 9वटै पक्की पुलहरू सम्पन्न हुनेछन्। 3वटा झोलङ्गे पुल हामीले निर्माणाधीन अवस्थामा छन्। 3वटा थप डिपिआर तयार गरेर अगाडि निर्माणको चरणमा अगाडि प्रवेश गर्दैछन्। यसरी हामीले यातायातको क्षेत्रलाई यो गरेका छौँ भने बेदकोट नगरपालिकाको खास गरी प्रमुख पर्यटकीय क्षेत्र बेदकोट तालमा हामीले दैजोगपुरा सडकलाई निर्माण गर्ने कुराहरू, ढल निकास के अरे ड्रेन बनाउने कुराहरू र पक्की सडक बनाउने कुराहरूलाई त्योमा हामीले प्राथमिकता राखेका छौँ। त्यसै गरेर अर्को सबैभन्दा बढी अहिले चर्चामा आएको लिङ्गा भन्ने ठाउँ जहाँ शिवलिङ्गेश्वर भन्छन्, शिवलिङ्गेश्वर धाम जाने सडकलाई पनि कालोपत्री गर्ने कुराहरूलाई अगाडि बढेको छ। त्यसै गरी सिद्ध सरोवर ताल जाने बाटो चुनेपानी हुँदै सुडा के अरे चौखुट्टी गाउजी मुसेपानी हुँदै के अरे चुनेपानी जाने जुन बाटो छ त्यो कालोपत्रे हुने कुराहरू त्यो काम पनि अगाडि बढेको छ। त्यसै गरेर अन्य ठाउँमा पनि हामीले विकास निर्माणका कामहरू के अरे यातायातका क्षेत्रमा हामीले काम गरिरहेका छौँ। यातायातको क्षेत्रमा अर्को हामीले पर्यटन पूर्वाधारका निमित्त हामीले महत्त्वपूर्ण प्राथमिकता हामीले पर्यटन पूर्वाधारलाई दिएका छौँ। जस्तो बेदकोट तालमा हामीले बेदकोट तालको वरिपरि हामीले त्यसको भूसंरक्षणका निमित्त के अरे भूक्षय नियन्त्रण गर्नका निमित्त हामीले तारजली लगाउने के अरे तटबन्ध बनाउने कुराहरू, वाल लगाउने कुराहरू, बाउन्ड्री लगाउने कुराहरू काम गरेका छौँ भने बेदकोट ताल परिसरमै हामीले भ्यू टावर निर्माण गरेका छौँ। त्यसका निमित्त पार्किङ गर्न के अरे पार्किङको छुट्टै ठाउँ, गेट बनाउने कुराहरू अनि पर्यटन सूचना केन्द्र एउटा भवन हामीले तल चोरपानीमा बनाएका छौँ र चोरपानीमा पिकनिक स्पोट पनि बनाएका छौँ। त्यसै गरेर अब धर्मशाला बनाउने कुरा, गेस्ट हाउस बनाउने कुराहरू र स्वास्थ्यको एउटा बिल्डिङ बनाएर त्यहाँ जाने पर्यटकहरू, धार्मिक पर्यटकहरूमा पनि कुनै बेला अब त्यस्तो समस्या आइपर्न सक्छ स्वास्थ्यमा भनेर हामीले हेल्थ केयर सेन्टर पनि निर्माण गर्ने कुराहरू बेदकोट तालमा रहेको छ।
त्यसै गरेर शिवलिङ्गेश्वरमा हामीले भ्यू के अरे सेल्फी पोइन्ट बनाउने कुराहरू, गेट बनाउने कुराहरू, भुचै रोक्नका निमित्त त्यहाँ संरक्षण गर्नुपर्ने कुराहरू, पानीको व्यवस्थापन गर्ने कुराहरू, के अरे पिकनिक स्पोट बनाउने कुराहरू र त्यहाँ कार्यक्रम भयो भने एउटा सानो के अरे सभा हल बनाउने कुराहरूको काम हामीले सम्पन्न गरेका छौँ भने त्यहाँ अन्य पनि अब त्यहाँको भौतिक पूर्वाधार विभिन्न किसिमका मन्दिर बनाउने कुराहरू, अन्य पूर्वाधारका कामहरू पनि हामीले त्यहाँ गरेका छौँ र त्यहाँसम्म जाने बाटो चाहिँ निर्माणाधीन अवस्था, पक्की निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरेर सिद्ध सरोवर ताल रहेको छ। त्यो तालका निमित्त पनि हामीले एउटा गेस्ट हाउस धर्मशाला, अब त्यहाँ आएका पर्यटकहरू, धार्मिक पर्यटकहरू बस्नका निमित्त हामीले धर्मशाला भजन कीर्तन गर्ने र विभिन्न किसिमको अब त्यो साधना गर्नका निमित्त एउटा भवन बनाएका छौँ। त्यसै गरेर के अरे त्यहाँ मन्दिरहरू निर्माण गरेका छौँ। एउटा पोखरी बनाएर त्यहाँ एउटा मूर्ति स्थापना गरेको छ भने तालको संरक्षणका निमित्त अहिले पनि 40 लाखको टेन्डर भएको छ र ताल गत वर्ष पनि हामीले तालको संरक्षणका निमित्त काम गरेका छौँ र यसपटक फेरि अझ एउटा भगवतीको मन्दिर बनाउने कुराहरू बजेट विनियोजित भएको छ सिद्ध सरोवर तालमा। र भम्केश्वर भन्ने अर्को पर्यटकीय क्षेत्र छ। भम्केश्वरमा आफै तलबाट पानी निस्किन्छ। त्यो पानी अत्यन्तै तपस्या, महादेवले तपस्या गरेको ठाउँ हो भन्ने कुराहरू किंवदन्तीमा छ। त्यस कारणले गर्दाखेरि त्यसको धाराहरूको मर्मत सम्भार गर्ने कुराहरू र एउटा ठुलो एउटा कार्यक्रम गर्नका निमित्त एउटा ठुलो बिल्डिङ बनाएका छौँ हामीले। यो धार्मिक पर्यटकीय मानिसहरू आएर बस्ने र तपस्या के अरे विभिन्न किसिमका कार्यक्रमहरू गर्नका निमित्त त्यो बिल्डिङ बनाएका छौँ। त्यसै गरेर अन्य त्यहाँ जाने बाटो बनाउने कुराहरू, अन्य पूर्वाधारहरू पनि हामीले निर्माण गरेका छौँ। त्यसै गरेर अन्य धार्मिक पर्यटकीय विभिन्न क्षेत्रमा पनि हामीले विभिन्न किसिमका पूर्वाधारहरू हामीले निर्माण गरेका छौँ। यो पर्यटन प्रवर्धन सन्दर्भमा हामीले यो काम गरेका छौँ। भने अर्को क्षेत्रमा हामीले मुख्य भनेको युवा र खेलकुदको क्षेत्रमा बेदकोट नगरपालिकाले कबड हल निर्माण गरेको छ। कबड हलको अब उद्घाटन गर्नुपर्ने बाँकी छ, केही काम थोरै बाँकी छ। क्रिकेट स्टेडियमका लागि हामीले गत वर्ष जग्गा, अघिल्लो वर्ष नै जग्गा खोजी गरेर त्यसको डिपिआर तयार गरेर त्यसको कामका निमित्त गत वर्ष पनि टेन्डर गरेका छौँ र यो वर्ष पनि अर्को टेन्डर गरेका छौँ। त्यसका निमित्त क्रिकेट स्टेडियम सिसैयामा हामीले बनाउन खोजिरहेका छौँ र सबै वडामा एउटा एउटा खेल मैदान बनाउने कुराहरूलाई पनि हामीले ध्यान दिएका छौँ। जिम हाउस बनाउने, जिम हाउसको भवन अब पूर्णता हुँदैछ। जिम हाउस बनाउने कुरा, ओपन जिम हाउस बनाउने कुराहरू युवा खेलकुदका निमित्त, त्यसै गरेर युवाहरूका निमित्त चाहिने अन्य किसिमका विभिन्न खेल मैदानहरू निर्माण गरेर त्यहाँ खेलकुदका कार्यक्रमहरू गर्ने कुराहरू खेलकुदका क्षेत्रमा हामीले यो काम गरेका छौँ। र अर्को भनेको महत्त्वपूर्ण भनेको स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्षेत्रमा हामीले 50 सयको नगर अस्पताल बनाउनका निमित्त बेदकोट नगरपालिका वडा नम्बर 3 को जयशङ्कर सामुदायिक वनको भित्र हामीले पूर्व पश्चिम राजमार्गको छेउमा हामीले त्यो जग्गा खोजी गरेर डिपिआर त्यसको बनाएर, डिपिआर बनाएर त्यसको बाउन्ड्री बनाइ हालिसकेका छौँ। बाउन्ड्री निर्माण भइसकेको छ र यो वर्ष हामीले 15 करोडको ठेका लगाउँदैछौँ र टेन्डर अब केही समयमा टेन्डर निस्किन्छ। त्यो 39 करोडको हामीले त्यो भवन निर्माण हुन्छ। यो वर्ष हामीले 15 करोडको ठेकामा हामीले बजेट विनियोजित भएको छ र त्यो काम अगाडि बढिरहेको छ। र प्रत्येक वडामा हामीले स्वास्थ्य चौकी र नगर स्वास्थ्य केन्द्र र स्वास्थ्यका सेवा दिनका निमित्त हामीले कार्यालय स्थापना गरेर स्वास्थ्य सेवाहरू अगाडि बढाइरहेका छौँ र भवन निर्माण 4वटा वडामा हामीले स्वास्थ्यका केन्द्र, स्वास्थ्य चौकीका भवनहरू निर्माण भइसकेका छन्। बाँकी वडामा अब यही आर्थिक वर्षमा बाँकी वडामा पनि भवनहरू निर्माण गर्ने कुरामा हामीहरू अगाडि बढिरहेका छौँ स्वास्थ्यको क्षेत्रमा। त्यसै गरेर हामीले बर्थिङ सेन्टर पनि हामीले एउटा ठाउँमा मात्रै दैजी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर थियो, अब हामीले बर्थिङ सेन्टर सुडा स्वास्थ्य चौकी र धरमपुर स्वास्थ्य चौकीका निमित्त पनि बर्थिङ सेन्टरको भवन निर्माण गरिसकेका छौँ। अब सेवा सञ्चालन हुने क्रममा अगाडि बढेको छ स्वास्थ्य क्षेत्रमा। अर्को महत्त्वपूर्ण भनेको खानेपानीको हो। खानेपानी हामीले 13वटा खानेपानीका योजना सञ्चालन गरेका छौँ। ती 13वटा खानेपानीका योजना सञ्चालन भएका छन्। 5 करोडदेखि 36 करोडसम्मका योजना रहेका छन्। 1 नम्बर वडादेखि लिएर दसैँ वडासम्म हामीले खानेपानीका योजना अब यो अलि बजेट अभावका कारणले गर्दाखेरि अलि यो समयमै सम्पन्न हुँदैन कि भन्ने पनि चिन्ता छ। हामीले सङ्घीय सरकार, प्रदेश सरकार सबैसँग हामीले कुराकानी गरिरहेका छौँ र 2 वर्षभित्र बाँकी रहेका खानेपानीका योजनाहरू 13वटा खानेपानीका योजना सम्पन्न गरेर 3वटा खानेपानीका योजना थप माग हामीले गरिरहेका छौँ। यी गरेर हामीले 16वटा खानेपानीका योजना सम्पन्न गर्न सक्यौँ भने बेदकोट नगरपालिकामा शुद्ध खानेपानी जनताका बीचमा पुर्याउने हाम्रो योजना पुरा हुन्छ। हामी त्यो अभियानमा लागेका छौँ। अहिले 13वटा खानेपानीका योजना सञ्चालन अवस्थामा छन्। त्यसै गरेर पार्क हामीले निर्माण गरेका छौँ। बालबालिकाहरूका साना बच्चाहरूका निमित्त हामीले बाबु नानीहरूका निमित्त फन पार्क पनि निर्माणको चरणमा अगाडि बढेको छ। अनि पार्कमा हामीले विभिन्न किसिमका त्यो खेलौनाहरू राख्ने कुराहरू फन पार्कभित्र त्यो हुने नै भयो। त्यसै गरेर पार्कभित्र अर्को चाहिँ हामीले स्विमिङ पुल राख्ने कुराहरू अगाडि बढेको छ। स्विमिङ पुल, त्यसै गरेर कफी सप हाउस यस्ता कुराहरूलाई राखेका छौँ। भने अर्को बालबालिकाका सन्दर्भमा हामीले महिला बालबालिका सेभ हाउस हाम्रो भवन निर्माण भएको छ, त्यहाँ हामीले कर्मचारी राखेका छौँ र कर्मचारीबाट सेवा प्रदान अगाडि बढेको छ। र अर्को भनेको के अरे नदी तटबन्धको कुराहरू छ। नदी तटबन्ध पनि हामीले 14 नदीमा यसपटक 6 करोडको योजना रहेको छ। अघिल्लो वर्ष पनि 75 लाखको एउटा 25 लाखको काम भएको थियो। झले खोलामा पनि नदी तटबन्धको काम अघिल्लो वर्ष पनि गरेका थियौँ, यो वर्ष पनि कार्यक्रम रहेको छ। त्यसै गरी राधा नदी, पथरिया नदी, कनकट्टी नदीमा पनि तटबन्धका कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। र नपरेका वडा के अरे नदी कटान क्षेत्रमा पनि हामीले तटबन्धका निमित्त सिँचाइ मन्त्रालय, ऊर्जा मन्त्रालय विभाग र विभिन्न ठाउँमा हामीले यसको समन्वय गरेर पहल कदमीका साथ अगाडि बढिरहेका छौँ। र अहिले बेतकोट नगरपालिकाको जुन पूर्व पश्चिम राजमार्ग छ, पूर्व पश्चिम राजमार्गमा पर्ने हाम्रो मुख्य मुख्य बजारहरूमा सोलर बत्ती र सीसी क्यामेरा, यो अपराधका घटनाहरू नियन्त्रण गर्नका निमित्त, दुर्घटना नगर्नका निमित्त, अपराधलाई न्यूनीकरण गर्नका निमित्त हामीले झन्डै 1.5 करोडको सोलर बत्ती र सीसी क्यामेरा जडान गर्ने कार्यलाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर अब हामीले रेड क्रसको आवश्यकता हुन्छ, त्यस कारणले दुईटा रेड क्रसका शाखाहरूको कार्यालय भवन बनाउने कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। सिँचाइका सन्दर्भमा हामीले कृषिको लाई आत्मनिर्भर बनाउनका निमित्त, कृषि क्षेत्रबाटै आत्मनिर्भर बनाउनका निमित्त हामीले कृषिमा जनताको पहुँचलाई अगाडि बढाउनका निमित्त उत्पादनसँग किसानहरूलाई जनतालाई उत्पादन गरेका विषय के अरे चिजहरूलाई पनि बजारीकरण गर्नका निमित्त हामीले त्यो किसिमको योजना पनि बनाएका छौँ। र सिँचाइका लागि हामीले विभिन्न किसिमका विभिन्न वडामा हामीले बोरिङहरू पनि सञ्चालन गरेका छौँ। र महाकाली सिँचाइको योजना पनि हामी कहाँ पहिलो र दोस्रो चरणको योजना पनि छ र तेस्रो चरणको नहर निर्माणाधीन अवस्थामा पनि छ। यस कारणले हामीले अगाडि बढिरहेका छौँ। त्यसै गरेर कृषि र पशुपालनका क्षेत्रमा पनि, पशु विकासका क्षेत्रमा पनि हामीले विभिन्न किसिमका अनुदान दिने कुराहरू, कार्यक्रम सञ्चालन गर्ने कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर बेतकोट नगरपालिकाले हामी आइसकेपछि बेतकोट नगरपालिकाको बिल्डिङ थिएन, हामीले जग्गा खोजी गरेर बिल्डिङ बनाएका छौँ, भवन आफ्नै भवनमा हामी बसेका छौँ। त्यसै गरेर वडा नम्बर 1 को पनि भवन अब पूर्ण हुने अवस्थामा छ, निर्माणाधीन अवस्थाको सकिने अवस्थामा छ। वडा नम्बर 2 को पनि निर्माण भएर अब सम्पन्न हुने अवस्थामा छ। वडा नम्बर 8 को पनि निर्माण भएर सम्पन्न हुने क्रममा छ र बाँकी 5वटा वडाको जुन बिल्डिङ भएको छैन अहिलेसम्म, त्यो भवन निर्माणका निमित्त हामीले सङ्घीय सरकारसँग र हाम्रो साझेदारीमा भवन निर्माणका निमित्त हामीले त्यो किसिमका योजनाहरू पनि हामीले अगाडि सारेका छौँ। यी लगायतका कुराहरू अब
हजुर, यी त सबै तपाईँ चाहिँ बेतकोट नगरपालिकाको प्रमुखको रूपमा आइसके पश्चात झन्डै 3 वर्षको अवधिमा गरेका कामहरू भए। स्थानीय बासिन्दाको नजिकको सरकारको रूपमा काम गरिरहनु भएको छ, कतिको सहज हुँदो रहेछ नयाँ संरचनामा काम गर्न चाहिँ?
स्थानीय सरकारमा एउटा नयाँ किसिमको अनुभूति हामीलाई भएको छ। जनताको चाहना, नागरिकका अपेक्षाहरू अत्यधिक छन् र ती अपेक्षाहरूलाई एकैपटक सम्बोधन गर्नुपर्ने आवश्यकता छ। तर हाम्रा स्रोत साधन सीमित छन् र स्रोत साधनले सम्बोधन गर्न सकिँदैन। जुन किसिमको हाम्रो आम नागरिकको बुझाइ छ, आम नागरिकको जुन किसिमको एउटा छिटोभन्दा छिटो हाम्रा सेवा सुविधाहरू सम्पादन हुन् अथवा हामीले सेवा पाऊँ भन्ने कुराहरू छ, त्यो चाहिँ अस्वाभाविक छैन, त्यो राम्रो नै छ। त्यस कारणले गर्दाखेरि जनता र नागरिकहरूको जुन किसिमको अपेक्षा छ सोही अनुसार हामीले काम अगाडि बढ्ने क्रममा हामी अगाडि नै छौँ, अगाडि लागिरहेका छौँ। यद्यपि केही कानुनी कठिनाइका कुराहरू, केही कर्मचारी अभावका कारणले गर्दाखेरि, केही हामीले नयाँ नयाँ साथ जनप्रतिनिधिहरू भएका कारणले पनि, कतिपय अनुभव नभएका कारणले पनि केही जुन गतिका साथ जुन गतिशीलता हुनुपर्ने थियो त्यो सुरुको चरणमा अलि भएन। अहिले चाहिँ त्यो गतिशीलताका साथ कर्मचारीको अभाव पनि पूर्ति भएको छ। अहिले त्यो गतिशीलताका साथ हामी अगाडि बढिरहेका छौँ। यद्यपि जनताका चाहना भनेको के अरे 20 वर्ष पहिलादेखि स्थानीय तहका जनप्रतिनिधि थिएनन्, त्यसो हुँदाखेरि एकैपटक ती समस्याहरू एकैपटक हामी कहाँ आउने नै स्वाभाविकै भयो। त्यसकारणले हिजो के अरे प्रजातन्त्र थियो, लोकतन्त्र गणतन्त्र आउँदाखेरि हाम्रा समस्या समाधान एकैपटक भइहाल्छ, चुनाव हुँदाखेरि सबै कुराहरू समाधान भइहाल्छ भन्ने, संविधान सभाको निर्वाचन हुँदाखेरि भइहाल्छ भन्ने थियो, त्यसपछि गणतन्त्र आउँदाखेरि भइहाल्छ भन्ने कुरा भयो। तीन तहको सरकार हुँदाखेरि त अझ सरकार बनाउने बित्तिकै सबै समस्या समाधान हुन्छ भन्ने जुन किसिमको बुझाइ थियो, त्यो बुझाइलाई हामीले जुन किसिमको हिजो हामीले भनेका थियौँ त्यो हामीले सही ढङ्गले भनेका थिएनौँ। त्यसकारणले कतिपय 300 भन्दा बढी कानुनहरू बनाउनु पर्ने आवश्यकता थियो, त्यो बनिरहेका थिएनन्। त्यसले गर्दाखेरि जुन जनतालाई डेलिभरी दिनुपर्ने कुराहरू त्यो डेलिभरी दिनमा केही अलिअलि ढिलो भएको स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि पनि जनताका अपेक्षा अत्यधिक भए तापनि हामीले सम्बोधन गर्ने क्रममा छौँ। यद्यपि हामी त्यसमा पूर्णता अझ प्राप्त गरिसकेका छैनौँ, केही समयपछि हामी यो कुरालाई पूर्णता दिन सक्छौँ भन्ने लाग्छ।
हजुर, भनेपछि के कस्ता समस्याले चाहिँ नगरपालिकाको विकासमा चाहिँ बाधा पुर्याइरहेको छ त अहिले?
मुख्य रूपमा अहिले स्रोत साधनको एउटा हामीसँग भएको जुन सीमित स्रोत साधन छ, त्यो सीमित स्रोत साधनले पुग्दैन। हामीसँगको जुन किसिमको एउटा बजेट छ त्यो बजेटले जनताका अपेक्षाहरू पुरा हुन सक्दैनन्। जस्तो एउटा खानेपानीको योजना 5 देखि 12-13 करोडसम्मका योजनाहरू सामान्य खालका योजनाहरू हुन्छन् र एउटा खानेपानीको योजना मात्रै सम्पन्न गर्ने हो भने 10-12 करोड लाग्छ भने, त्यसै गरी एउटा पुल बनाउने हो भने पनि कम्तीमा पनि 12 करोडदेखि लिएर 20 करोडसम्मको लाग्छ। भनेपछि यी ठुल्ठुला योजनाहरू बनाउनु पर्ने आवश्यकता छ, पुल पनि बनाउनु पर्ने आवश्यकता छ, खानेपानी पनि बनाउनु पर्ने आवश्यकता छ, त्यसै गरेर ठुल्ठुला नहरहरू बनाउनु पर्ने आवश्यकता छ। नदी कटान, अब नदी मैले भनिसकेँ अघि पनि 14 नदीको 6 करोडको यसपटक छ, तर त्यो पनि अधुरो हुँदैछ, त्यो पनि आधी पनि काम हुँदैन, आधी क्षेत्रमा पनि हुँदैन। एउटा नदीका लागि मात्रै भनेको 6 करोड 10 करोडका योजनाहरूले पनि त्यहाँ नदी तटबन्ध भइसकेका छैन। त्यस कारणले जनताका समस्याहरू अत्यधिक छन्। यी कुराहरू हाम्रा स्रोत साधन सीमित छन्। हाम्रो जुन किसिमको हाम्रो स्रोत साधन छ, हामी अहिले पनि सङ्घीय सरकार को निर्भरमा छौँ, सङ्घीय सरकारको अनुदानमा निर्भर छौँ। त्यसकारणले हाम्रो जुन एउटा करको दायरा हामीले बढाउन खोजिरहेका छौँ, यद्यपि करको दायरा बढाउँदाखेरि पनि हाम्रो त्यो सङ्कलन त्यति हुन सकिरहेको छैन। कर बढाउने कुरामा जनतालाई विश्वास दिलाउन सक्यौँ, जनतालाई भरोसा दिलाउन सक्यौँ भने थोरै रूपमा कर बढाउन सकिने हो, एकैचोटि धेरै बढाउन पनि सक्दैन। त्यसकारणले जनतामा निराशा आउने कुरा, जनतामा अविश्वास आउने कुरा, जनतामा निराशा आउने कुराहरू गर्नु पनि हुँदैन। त्यसकारणले हाम्रा अपेक्षाहरू, हाम्रा समस्याहरू समाधान गर्नका निमित्त धेरै ठुलो बजेटको आवश्यकता छ, तर हामीसँग सीमित स्रोत साधन छ। त्यसकारण सीमित बजेटमा सबैलाई अलिअलि गरेर पुर्याउनु पर्ने आवश्यकता छ। त्यसमा पनि आवश्यकताका आधारमा, औचित्यका आधारमा, जनसङ्ख्याका आधारमा, भूगोलका आधारमा यी सबै कुराहरू जुन किसिमको मापदण्ड छ त्यसले पनि एउटा विधि बनाएको छ, त्यो विधि अनुसार जानुपर्छ। यसले गर्दाखेरि एउटा समस्या छ भने अर्कोतिर कतिपय मैले अघि पनि भने विभिन्न किसिमको जस्तो शिक्षाको कुरा, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनिएको छ, स्वास्थ्यलाई पनि एउटा निःशुल्क गरिएको छ भने माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्नका निमित्त शिक्षाको बजेट संहिता लागू भएको मुलुकमा कति हुनुपर्छ भनेको 20% हुनुपर्छ, तर हाम्रो मुलुकमा अहिले 10% को सेरोफेरोमा मात्रै छ, 11% भन्दा माथि उक्लिँदैन, 9% भन्दा तल झर्दैन। यसले गर्दाखेरि त शिक्षामा पनि हामी त्यो पूर्णता दिन सक्दैनौँ। अहिले पनि के अरे 56,000 भन्दा बढी शिक्षक दरबन्दीको आपूर्ति गर्नुपर्ने अवस्था छ। 3700 विद्यालयमा एउटा पनि शिक्षक दरबन्दी नभएको विद्यालयहरू छन्, 7400 विद्यालयमा एउटा मात्रै शिक्षक दरबन्दी छ, 7600 विद्यालयमा दुईवटा मात्रै शिक्षक दरबन्दी छ, के अरे 35,500 विद्यालयमध्ये 32,500 विद्यालयमा कुनै न कुनै शिक्षक दरबन्दीको अभाव छ। त्यसै गरेर विद्यालयका भौतिक संरचनाहरूको अभाव छ। यो कारणले गर्दाखेरि शिक्षामा पनि बजेट बढाउनु पर्ने आवश्यकता छ। अर्को कुरा, जुन किसिमको स्थानीय सरकारलाई अधिकार, संविधानले अधिकार दिएको छ, के अरे प्रदेशलाई एउटा अधिकार, प्रदेशलाई दिएको अधिकारहरू, सङ्घलाई दिएका अधिकारहरू र स्थानीय तहलाई दिएका अधिकारहरूमा केही साझा अधिकारहरू पनि छन्, केही एकल अधिकार पनि छन्। तर अहिले एकल अधिकारमाथि पनि प्रदेश र सङ्घले पनि हस्तक्षेप गरेको अवस्था छ। शिक्षाको कुरा त्यस्तै छ, के अरे स्वास्थ्यको कुरा त्यस्तै छ, वनका कुराहरू त्यस्तै छन्। हिजो हामीलाई स्थानीय सरकार सञ्चालन ऐनमा दिएको अधिकार पनि अहिलेको ऐनले गर्दाखेरि त्यो काटिएको छ, वन ऐनले अहिले काटिएको छ अवस्था छ। त्यसै गरेर हाम्रो राजस्व सङ्कलन गर्ने कुराहरूमा पनि दुविधा छ, कतिपय कानुन बाँझिएका छन्, ती कानुनहरूलाई के अरे साझा अधिकारमा के अरे तिनलाई स्पष्ट गर्नुपर्ने कुराहरू छ। यी कानुनहरू, कतिपय कानुनहरू सङ्घले बनाउनु पर्ने कुरा बाँकी छ। सङ्घले बनाइसकेपछि प्रदेशले बनाउनु पर्यो, प्रदेशसँग नबाजिकन स्थानीय तहले बनाउनुपर्छ। एउटा त संविधानले जुन व्याख्या गरेको छ, जुन किसिमको एउटा दिएको अधिकार पनि छ, त्यो अधिकारमाथि पनि हस्तक्षेप गर्ने कुरा एउटा छ। अर्को कुरा साझा अधिकारका बारेमा पनि के कसले के के काम गर्ने स्पष्ट नभएको अवस्था छ र आफूले प्राप्त भएका अधिकारमा पनि यो या त्यो बहानामा काम रोकिने कुरा छ। जस्तो हाम्रो जस्तो नगरपालिका, धेरै नयाँ नगरपालिका छ, धेरै नयाँ नगरपालिका विकासका संरचनाहरू बनाउनु पर्ने बाँकी छ, त्यहाँ पुस्तकालय बनाउनु पर्नेछ, विश्वविद्यालय के अरे क्याम्पसहरू बनाउनु पर्नेछ, विद्यालय बनाउनु पर्नेछ, प्राविधिक शिक्षालय बनाउनु पर्नेछ, खानेपानीका कार्यालयहरू बनाउनु पर्नेछ, वडा कार्यालय बनाउनु पर्नेछ, नगरपालिका कार्यालय बनाउनु पर्छ, कबडल बनाउनु पर्ला, त्यहाँ क्रिकेट स्टेडियम बनाउनु पर्ला, लगायतका थुप्रै बस पार्क बनाउनु पर्ला। यी सम्पूर्ण कुराहरू गर्नका निमित्त हामीसँग जग्गा छैन। जग्गा भनेको सार्वजनिक जग्गा, के अरे ऐलानी प्रति जग्गा, सामुदायिक वनको जग्गा, राष्ट्रिय जग्गा, राष्ट्रिय वनको वन क्षेत्रको जग्गा। अब यो क्षेत्र प्रयोग गर्नका निमित्त अहिले वन बाधक भएको छ, वनले केही पनि गर्न पाइँदैन। अस्ति पनि हामीले वन मन्त्रीजीसँग कुराकानी राख्दा वन ऐन पास भएको छ। वन नियमावलीमा हामीले यो कुरा स्थानीय तहका योजनाहरू, स्थानीय तहका गौरव, नगरका गौरवका योजनाहरू अथवा गाउँपालिका गौरवका आयोजनाहरूका सन्दर्भमा स्थानीय तहलाई नै त्यो अधिकार दिइन्छ भन्ने कुराहरू उहाँले भन्नुभएको छ। त्यो भयो भने केही हदसम्म सहज हुनसक्छ, सजिलो हुनसक्छ, सरल किसिमले हामी काम गर्न सक्छौँ। तर एउटा सानो काम गर्नका निमित्त, एउटा विद्यालयको भवन बनाउनका निमित्त, एउटा कबड बनाउनका निमित्त, एउटा हस्पिटल बनाउनका निमित्त हामी केन्द्रसम्म गएर इआईको प्रोसेसमा जाने हो भने हामीले देखिरहेका छौँ अहिले वन तथा वातावरण मन्त्रालयमा इआईका ती पुरै एउटा च्याङ लागेर बसेका छन्, वर्षौँ वर्षदेखि, दसौँ वर्षदेखिका ती कामहरू अहिलेसम्म सम्पादन हुन सकेका छैनन् भने यो काम अगाडि बढ्न सक्दैन। हाम्रो कार्यकाल प्रोसेसमै सकिन्छ। त्यस कारणले छिटो जनतालाई छिटो डेलिभरी दिनका निमित्त, हामीले छिटो काम सम्पादन गर्नका निमित्त त्यो किसिमको कानुन सहजता हुनु पर्यो भन्ने हो।
हजुर, मैले थोरै दैजी छेला औद्योगिक क्षेत्रको कुरालाई जोड्न चाहेँ, जुन निर्माणको प्रक्रियामा थियो, यसको प्रक्रिया कहाँसम्म पुग्यो, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
दैजी छेला औद्योगिक क्षेत्र 2051 सालदेखि त्यहाँ बनाउने भनेर सुरुवात गर्ने भनेर विभिन्न किसिमका छलफल मिटिङको एउटा प्रक्रियाहरू अगाडि बढ्यो र अगाडि बढ्दाखेरि बिचमा फेरि अझ त्यो रोक्यो। 57-58 सालमा फेरि त्यो प्रक्रिया अगाडि बढ्यो। फेरि अझ विभिन्न कारणले गर्दाखेरि देशमा अब त्यो किसिमको एउटा सङ्क्रमणकालीन अवस्था, सङ्कटकालको अवस्था, सशस्त्र युद्धको अवस्था भएको कारणले त्यो काम अगाडि बढ्न सकेन। त्यसपछि आएर 62-63को आन्दोलनपछि यसलाई गरौँ भन्ने कुराहरू सबै राजनीतिक पार्टीहरू, त्यहाँका राजनीतिक पार्टीहरू, त्यहाँका अग्रजहरू, त्यहाँका सामुदायिक वन लगायत सबै कञ्चनपुर जिल्लाका राजनीतिक पार्टीहरू, कञ्चनपुर उद्योग वाणिज्य सङ्घ, बेतकोट उद्योग वाणिज्य सङ्घ लगायतका सबैले अब यहाँ बनाउनु पर्छ भन्ने कुराहरू फेरि उठान भयो। त्यो उठान भइसकेपछि त्यो कामलाई अगाडि बढाउनका निमित्त हामी निर्वाचित भइसकेपछि हामी 2074 असार 14मा निर्वाचन भयो, हामीले 20 गते के अरे शपथ ग्रहण गरियो। त्यसपछि अब यो प्रक्रिया अगाडि बढाउनका निमित्त हामी काठमाडौँ आयौँ साउन भदौमा र भाद्र महिनामा हामीले अब दैजी औद्योगिक क्षेत्र जुन छ, दैजी औद्योगिक क्षेत्रको यसको इआइए र डिपिआरको काम अगाडि बढाउनका निमित्त औद्योगिक क्षेत्र लिमिटेड बालाजुलाई हामीले यो कुरालाई अनुरोध गऱ्यौँ। उहाँले पनि स्वीकार गर्नुभयो। त्यसपछि सूचना, सार्वजनिक सूचना निकालेर त्यो कामलाई अगाडि बढाएर एउटा कन्सल्टेन्सी त्यो कामलाई अगाडि बढायो र 2070 सालमा पनि क्याबिनेटबाट पास भइसकेको 900 बिघा जग्गालाई दैजी औद्योगिक क्षेत्रका लागि भनेर त्यहाँ पास भएको थियो। त्यसमा पनि वन कार्यालय, मैले भन्न खोजेको डिभिजन वन कार्यालय, अहिलेको पहिलाको जिल्ला वन कार्यालयले विभिन्न नाममा यो क्षेत्र हुनै सक्दैन या विभिन्न किसिमले उसले अत्तो थापेर काम अगाडि बढ्न दिएन। त्यसपछि हामीले अब वनलाई पनि कन्भिन्स गर्ने कुरा, त्यहाँ जनतालाई पनि कन्भिन्स गर्ने कुरा, त्यहाँका सामुदायिक वनलाई पनि कन्भिन्स गर्ने कुराले हामीले अगाडि बढ्यौँ र अगाडि बढ्दाखेरि अहिले सबै राजनीतिक पार्टीहरूको एकताबद्ध छ। त्यहाँका सङ्घीय संसदका प्रतिनिधि सभाका मान्यज्यूहरू, त्यसै गरेर प्रदेश सभाका मान्यज्यूहरू, सुदूरपश्चिमका सबै मान्यज्यूहरू र सुदूरपश्चिम प्रदेश सरकार, त्यहाँको कञ्चनपुर उद्योग वाणिज्य, बेतकोट उद्योग वाणिज्य सङ्घ, सामुदायिक वन र सरोकारवाला सबै निकाय र सामाजिक क्षेत्रमा अग्रज सबै व्यक्तित्वहरू मिलेर अब यो बनाउनुपर्छ भन्ने जुन किसिमको एकताबद्ध भएर सबैको आवाज आइसकेपछि यसलाई बनाउनका निमित्त हामी अगाडि बढेको अवस्था। त्यसपछि अब अस्ति गएको 76 जेठ 28 गते सार्वजनिक सुनवाई हामीले सार्वजनिक सुनवाईको काम गऱ्यौँ। सार्वजनिक सुनवाईमा सबैले एकताबद्ध भएर यो बनाउनुपर्छ भन्ने एकमत रह्यो सबैको। त्यो भइसकेपछि त्यो कामलाई अगाडि बढ्यो। अगाडि बढिसकेपछि त्यहाँ आएका जुन विषयहरू छ त्यसलाई समावेश गरेर कन्सल्टेन्सीले चाहिँ औद्योगिक क्षेत्र लिमिटेडमा पुर्यायो। औद्योगिक क्षेत्र लिमिटेडले उद्योग मन्त्रालयमा पठायो। उद्योग मन्त्रालयले केही करेक्सन गरेर वन तथा वातावरण मन्त्रालयमा पठाइसकेपछि अस्ति मात्र 2 महिना पहिला एउटा मिटिङ भयो, 2.5 महिना पहिला एउटा मिटिङ भयो वन तथा वातावरण मन्त्रालयमा। त्यो मिटिङमा केही सुझावहरू आए, केही करेक्सन गर्नुपर्ने फेरि सुझावहरू आइसकेपछि फेरि कन्सल्टेन्टलाई पठाएर यसलाई करेक्सन गरेर ल्याऊ भनिसकेपछि त्यो करेक्सन हिजो अस्ति मात्रै करेक्सन भएको छ। अब वन तथा वातावरण मन्त्रालयमा पेस हुँदैछ। त्यो भइसकेपछि इआईको काम सम्पन्न भयो भने त्यसपछि निर्माणको चरणभन्दा पहिला हामीले त्यो जग्गाको भोगाधिकार हामीले लिनुपर्छ। अब त्यसको जग्गा धनी प्रमाण पूर्जा या जग्गाको भोगाधिकार त्यहाँ 270 हेक्टर जग्गा हामीले बनाउन खोजेको 900 बिघामा हो। अहिले पहिलो चरणमा हामीले 270 हेक्टर जग्गामा हामीले कित्ता काट गरेर नेपाल सरकारको नाममा रहेको छ। त्यो जग्गालाई औद्योगिक क्षेत्र लिमिटेड बालाजुका नाममा भोगाधिकार गर्नका निमित्त नेपाल सरकारले निर्णय गर्यो भने त्यसपछि हामी यो काम अगाडि बढ्छ र निर्माणको चरणको काम बढ्छ। 5.5 अरबको प्रोजेक्ट त्यो हो र त्यो प्रोजेक्टमा 117वटा उद्योगहरू, साना ठुला र मझौला किसिमको उद्योग त्यहाँ स्थापना हुन्छन्। ती उद्योगहरू स्थापना भयो भने कम्तीमा पनि 25 देखि 30 हजार युवाहरूले रोजगारी पाउँछन्। त्यो भयो भने राष्ट्रिय गौरवको एउटा ठुलो सम्पत्तिका रूपमा त्यति मात्रै होइन, त्यो एउटा कञ्चनपुर जिल्लाको बेतकोट नगरपालिका मात्रै, सिङ्गो सुदूरपश्चिमको, सिङ्गो सुदूरपश्चिम मात्रै होइन, नेपालको एउटा पश्चिमको ढोका जहाँ अहिले सबैभन्दा हाम्रो छिमेकी ठुलो मुलुक रहेको चीन र भारत छ, भारतको एउटा सबैभन्दा औद्योगिक क्षेत्र ठुलो रहेको रुद्रपुर, जहाँ एउटा सबैभन्दा नेपालको नजिकको नाका भनेको त्यही गड्डा चौकीको नाका हो, जहाँ अहिले सुक्खा बन्दर, त्यसको तलपट्टि सुक्खा बन्दरगाह बनाउने भन्ने कुरा छ महाकाली नदीद्वारा चाँदनी क्षेत्रमा। त्यहाँबाट हामीले बाटो बनाउन सक्यौँ र त्यहाँ सुक्खा बन्दरगाह बनाउन सक्यौँ भने पुल बन्ने निर्माणाधीन अवस्थामा छ, पुल बन्ने अब 1-2 वर्षमा पुल बनिहाल्छ। सुक्खा बन्दरगाह हामीले बनाउन सक्यौँ भने भारतमा रहेका प्रमुख औद्योगिक सहरहरूको सबभन्दा नजिकको नाका बन्छ र पूर्व जाने बाटो र सुदूरपश्चिमका 7वटा पहाडी जिल्ला जाने बाटो पनि त्यही औद्योगिक क्षेत्र भएर जाने भएका कारणले पनि त्यो एउटा धेरै महत्त्वपूर्ण हिसाबले त्यो रहेको छ। त्यसको आर्थिक हिसाबले अझ धेरै त्यो एउटा ऐतिहासिक हुन्छ भन्ने हामीले लागिरहेको छ। रोजगारीका हिसाबले, त्यहाँको वातावरणका हिसाबले सबै कुराले त्यो कुनै पनि समस्या नरहेको हुँदाखेरि अस्ति भर्खरै उद्योग वाणिज्य पर्यटन मन्त्री माननीय लेखराज भट्टज्यूको नेतृत्वमा मन्त्रालयका सचिवज्यू, उद्योग सचिव, वाणिज्य सचिव, महानिर्देशक सबैको मन्त्रालयको सम्पूर्ण टिम गएर त्यहाँ अध्ययन गरेको छ, अवलोकन गर्नुभएको छ, अनुगमन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने अब हामी सङ्घीय सरकारले यसलाई मन्त्रालयले बनाएर यो औद्योगिक क्षेत्र स्थापना हुन्छ, यसलाई बनाएर यसको डेन्टिङ पेन्टिङ गरेर अब प्रदेश सरकारले हस्तान्तरण गर्ने कि स्थानीय सरकारले हस्तान्तरण गर्ने हामी गर्छौँ, तपाईँ एउटा ढुक्क हुनुहोस्, तपाईँको यहाँ उद्योग स्थापना हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले त्यहाँका जनताहरू, त्यहाँका नागरिकहरू, त्यहाँका राजनीतिक पार्टीहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका मान्यहरू, सबै उद्योगी व्यापारीहरू सबै हर्षित भएका छन् र विश्वस्त भएका छन्।
हजुर, हामी अब करिब कार्यक्रमको अन्त्यतिर पनि छौँ। बेतकोट नगरपालिका पर्यटकीय हिसाबले पनि निकै महत्त्वपूर्ण नगर हो र बेतकोट भ्रमण वर्ष पनि चलिरहेको छ। कस्तो चल्दैछ भ्रमण वर्ष, छोटकरीमा बताइदिनु होला।
बेतकोट नगरपालिका को मात्रै होइन, सुदूरपश्चिमको अहिले पर्यटनका हिसाबले, पर्यटक आउने हिसाबले सबैभन्दा महत्त्वपूर्ण बेतकोट नगरपालिका रहेको छ। बेतकोट ताल र शिवलिङ्गेश्वरमा अहिले सबैभन्दा त्यसको तथ्याङ्कले पनि बताउँछ, दैनिक 400-500 मानिसहरू अहिले बेतकोट ताल र शिवलिङ्गेश्वरको दर्शन गर्न, हेर्न आउँछन् त्यहाँ। र अहिले भर्खरै एक महिनाभित्र मात्रै यसमा पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू त्यहाँ जानुभएको छ, हामीले कार्यक्रम गरेका छौँ। त्यसै गरेर पर्यटन मन्त्री, सङ्घीय सरकारका पर्यटन मन्त्री माननीय योगेश कुमार भट्टराई त्यहाँ जानुभएको छ, त्यसै गरेर आउनुभएको थियो। त्यसै गरेर उद्योग मन्त्री लेखराज भट्ट ज्यू आउनुभएको छ, भूमि सुधार मन्त्री पद्मा अर्यालज्यू एक महिनाको अवधिमा मात्रै उहाँहरू त्यहाँ पुग्नु भएको छ। र ती लगायतका अब राष्ट्रका विशिष्ट श्रेणीका व्यक्तित्वहरू, सचिवज्यूहरू, सहसचिवज्यूहरू, विभागका प्रमुखहरू, नेपाल सरकारका विभिन्न निकाय र नियोगका मानिसहरू, संवैधानिक नियोगका मानिसहरू पनि त्यहाँ जानुभएको छ, हेर्न जानुभएको छ। त्यस कारणले गर्दाखेरि यो धेरै ऐतिहासिक महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। त्यस कारणले गर्दाखेरि यसको अब बाटो सहजतासँग बाटो बनाउने कुराहरू, त्यसको प्रचार प्रसार गर्नुपर्ने कुराहरू, त्यसको डकुमेन्ट्री बनाउने पर्ने कुराहरू, त्यसका विविध खालका कार्यक्रमहरू गर्नुपर्ने कुराहरू हामीले पनि प्रचार प्रसार गर्नुपर्ने कुराहरूमा हामीले ध्यान दिएका छौँ। ध्यान आकर्षण भएको छ हाम्रो। हामीले अझ योभन्दा राम्रो के गर्न सकिन्छ हामी छलफल गर्दैछौँ। अझ भ्रमण वर्षको यो त शुभारम्भ मात्रै हो, अझ धेरै कार्यक्रम हामीले त्यहाँ गर्दैछौँ। अस्ति मात्रै हामीले बेतकोट नगरपालिकाले कञ्चनपुर जिल्लामा रहेका सबै स्थानीय सरकारहरू, गाउँपालिका र नगरपालिका, 7वटा नगरपालिका, 2टा गाउँपालिका स्थानीय सरकारका सम्पूर्ण पदाधिकारी, प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखहरू, जिल्लाका राजनीतिक पार्टीका प्रमुखहरू र त्यसै गरेर नगर स्तरीय राजनीतिक पार्टीका प्रमुखहरू सहितको हामीले जनप्रतिनिधि सम्मेलन गरेका छौँ। एक अर्कोको अनुभव आदान प्रदान, कसरी काम गरिरहेका छन् जनप्रतिनिधिले।
भन्ने त्यो अनुभव आदान प्रदान पनि हामीले पर्यटकीय स्थल बेदकोट तालमा गरेका छौँ। त्यसको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजी हुनुहुन्थ्यो। त्यस कारणले त्यो ऐतिहासिक कार्यक्रम छ। अब पनि हामीले साहित्य सम्मेलन गर्न खोजिरहेका छौँ। त्यो क्षेत्रको प्रचार प्रसारका निमित्त साहित्य सम्मेलन गर्न खोजिरहेका छौँ। यस्ता यस्ता कार्यक्रमहरू हामीले अझ पनि कार्यपालिकाको बैठकले तय गरेर भ्रमण वर्ष बनाउने तयारीमा लागिरहेका छौँ।
बेदकोट नगरपालिकालाई समृद्ध नगर बनाउनका लागि जे जस्ता योजना अघि सार्नु भएको छ ती सबै योजनाहरू सफल हुन्। समय दिनुभयो, यहाँ समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ लगायत सम्पूर्ण यो प्राविधिक लगायत सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मुख्य रूपमा टिभी टुडे टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रा विचारहरू, हाम्रा कुराहरूलाई जुन किसिमले श्रोता माझमा पुर्याउने जुन एउटा अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।